स्क्रिनमा मेरो पिताजी श्री नारायण प्रसाद उपाध्याय अर्याललाई देख्न सक्नुहुन्छ। उहाँ चाहिँ 88 वर्षीय संयुक्त महाविद्यालयको सेवानिवृत्त प्राचार्य हुनुहुन्छ र उहाँले चाहिँ करिब 70 वर्षदेखि नेपाली, हिन्दी र संस्कृत भाषामा साहित्य रचना गर्दै आउनुभएको छ। हामी उहाँका नेपाली कविता सुन्दैछौँ। के कविता सुनाउनुहुन्छ बुवा?
धर्मलाइ पृथिवीकाे उत्तर।
धर्मलाइ पृथिवीकाे उत्तर। ल भन्नुहोस्,
यसको सङ्ख्या 923, छन्द शिखरिणी, 8 छन्। यो कविता पौष 2 गते मनबैजू हिरेडोलमा काठमाडौँमा लेखिएको 2072 सालमा।
ल सुनाउनुहोस्।
धर्म जसको रूप गोरुको थियो, त्यसका तिनवटा खुट्टा थिएन, एउटा खुट्टाले उभिएका थिए।
सुनाउनुहोस्।
त्यस्ता धर्मसित पृथ्वीले चाहिँ उत्तर दिएको, जवाब दिएको। सबै जान्ने आफै भई पनि यहाँ प्रश्न गरिए, सबै जान्ने आफै भई पनि यहाँ प्रश्न गरिए, गलेकी आभाले रहित महुँदा आँसु भरिए, गलेकी आभाले रहित महुँदा आँसु भरिए, नजरमा यी प्रश्नैहरू सुनिलिँदा दिक्क म भएँ, तिमीलाई देखि पदरहित आ सम्झिन गएँ, दया सत्य ज्ञान प्रशय बल शीलादि गुणले सधैँ गर्ने बासै जब रहित भो लोकहरिले, तबै आई पापी कली नजरमा लोक गरियो, सबैलाई तापी अगुणहरूले लोक भरियो, छ एउटै नै पाउ किन छिनिदिए तिन अहिले, नभई चारै पाउ सुख दिन सकौला नि कहिले। म सम्झन्छु आफू भन किन तिमीलाई पनि म नसम्झु सम्झन्छु ऋषिमुनिहरूलाई पनि म, कटाक्षै पाऊ है भनिकन तपस्या गरी गरी परेका छन् ब्रह्मादिक चरणमा नै घरिघरि, उनै लक्ष्मी छाडी कमल वन जसका चरणमा परिसेवा गर्छन् अमल रति पाऊ मन गरी, उनै श्री कृष्णैका ध्वज कमल वज्राङ्कुश जहाँ रहेका छन् पाउ कमल अमलै हुन् कति महा, उनै टेकी टेकी कन मकन शोभा कति थियो, उनै टेकी टेकी कन मकन शोभा कति थियो, ओहो ती नै लोकैहरू तल थिए माथि म थिएँ, स्वतन्त्रै हुन् दैत्यहरू जब लिए रूप नृपको, मलाई ती कुल्चे शत अधिक अक्षयहिणी तिनी, दिए मारी भारी रहित म भए पाउ पनि त, दिए चारै तिम्रा दुःखहरू दिए पौरख गरी, कहाँ कुनले सकली विरह सहनै गर्न हरिको, मिठो बोली मन्दस्मित बदन मायालु हरिको, दिँदाखेरि हेरी रतिभरि त नै ती नजरले, गयो सानै मानै मधु युवतीको त्यो उडिकन, दिनाले ती टेकी पद कमलले धर्म सुनन, उठे मेरा रोमा बलि फलित भो जीवन धन, लिँदा जन्मै उनले यदुकुल महानै हुन गयो, चरित्रै नै उनको जगतभरि नै फैलिन गयो।
के शीर्षक थियो कविताको?
धर्मलाइ पृथिवीकाे उत्तर।
यसको सार के रहेछ?
सर के हो भने धर्म र पृथ्वीको भेट भयो। धर्मलाई एक खुट्टाले उभिएका थिए, पृथ्वी पनि मलिनी दुखी थिइन्। धर्मले प्रश्न गरे, किन यस्तो भयो त? पृथ्वीले जाने आफ्नो सारा कुरा पुरा आफ्नो इतिहास भनिन्। यो कवितामा छ, पृथ्वीले यही कवितामै छ।
पृथ्वीले